भरिया दाइले बादल खतरा देखे।
च्याप च्याप च्याप।
हेलो एभ्रिवान, नमस्ते झोरले सबैजनालाई। मेरो न्यू डे न्यू ब्लगमा तपाईहरुलाई स्वागत छ। I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ अनि म पनि फिट एन्ड फाइन छु। सो आजको दिन चाहिँ तपाईहरुले हेरेर नै थाहा पाइसक्नु भएको छ होला मैले के गर्दैछु भनेर। अनि अहिले चाहिँ म मकै खाँदैछु। तपाईहरुकोतिर पनि मकै खाने भइसकेको छ होला। हरियो मकै, हरियो मकैलाई भाँचेर उसिनेर तेलमा भुटेको हल्का नुन छरेर तपाईहरुकोतिर खाने भएको छ होला। यो मौसममा सबैकोतिर मकै खाने हुन्छ। होप तपाईहरुतिर पनि खाने भइसकेको छ होला। सो चियर्स गाइस, म चाहिँ नास्ता खाँदैछु। हेलो एभ्रिवान, अब म चाहिँ मल बोक्न जाँदैछु। पानी आउनलाई बादल जम्मा हुँदैछ, अलिअलि हावा लागेको छ, गर्मी पनि छ, शीतल पनि हुँदैछ हावा चलेर। मल बोक्नको लागि जाँदैछु। मम्मी गएर बोरा नाम्लो लगेर गइसक्नु भएको छ, म फेरि जाँदैछु। उता पर दाइकोबाट बाख्राको मल बोक्ने भन्नुभएको थियो, त्यही भएर मैले मन पराएको, त्यही भएर मैले मन पराएको। माइजूले नि मल बोक्नु भएको? ए हावा चले होइन, गर्मी भए पनि। बेलौटी यता हेर्नु माइजू, यता हेर्नु माइजू। आँप खाएर रुगा लागेछ हौ, काँचो आँप खाएर रुगा लागेर आइपुगे। हेलो गाइज,
छैन
हाँ यता हेर्दिनु।
हेर्ने हो अनि धुलो छ, हेर्ने हो अनि धुलो छ। कस्तो हालत जसको जिस्कन।
खै त मम्मी बोरा, यो पनि चिसो छ कि हो नि?
यो झन् पार्कको भन्दा टोटो
यो भन्दा बरु बाटामा बोक्दै घोप्टारी गर्न जानुपर्छ कि हो?
बाटा लिएर आइज। बाटामा साह्रै हुन्छ।
हँ
यस्तै परात लिएको छ भने
बाटा लिन जाने रे। गर्मीले मार्ने भयो साथी हो, गर्मीले। अब टाउकोमा बोक्ने भएपछि त कपाल त तल बान्न पर्यो। यस्तो गरेर टाउकोमा लिएर, यस्तो गरेर टाउकोमा लिएर। बाटा पनि यही हो, बाटा पनि यही हो। बाटा बाहिर निस्केर त झन् पो घाम चर्किन्छ, के भएको होला भनेर जनता जान्न चाहन्छ भनेर जनता जान्न चाहन्छ। तिमीलाई के भनौँ। एउटा मात्रै लिए बाटा।
तिमीले इँटा कता हाल्ने ब्रो? ए ब्रो, यहाँ त इँटा रहेछ।
हेलो दाई, हेलो।
हेलो हेलो,
हेलो,
तिमीले त कहिले मोमो खाएको, कहिले करेन्ट चौकी खाएको हेर्नु त है।
मल उठाउनु भयो
हाल्न पर्यो नि यसो।
अझ घरमा बनाएको मुही भन भनी खाने हो।
मुही हो के घरमा बनाएको?
के अरे माया यसो गरी भाइरल भइसकेको छ
मम्मीले पारेको मुही। कहाँ हुने दाइ?
यही गरेर पैसा त कमाएको छौ कि के हो?
अनि सब्सक्राइबरै बढ्दैनन्।
युट्युबमा, अब डलरै डलर आउँछ मायाले।
डलर।
चोङरङ पर्ने
बेल्चा त्यो देखाउन तान्न ढोको हो कि केले तान्छु?
हो हातले तान्छु।
यो मोल हो कि माटो हो?
माटो पाएको अनि बहिनी खुट्टा हाल्ने हो
त्यो मोल पाकेको क्या।
हालिदिनु न मम्मी त्यसमा।
त्यस्तो खालको लाग्छ लाग्न त यार भाउजू। पाखरा त उयो एक भर्खर हो कि म भैँसीको चाहिँ हुने रहेछ हौ भनेर
मकै खानुभयो त मम्मी?
कहाँ छ र म त
मकै त्यहाँ बारीमा उसिनेर फ्रिजमा राखेको थियौँ, अनि त्यही बिहान भुटेको के।
होइन नि।
स्कुल गयो।
त्यो आनन्द भयो आज त, दिनभर त्यसले आनन्दै भयो होइन। रोन्छन् स्कुल जाँदाखेरि।
पहिला रुन्थ्यो, आजभोलि त रुन्न। गुवै गु भन्ने भयो टाउको।
धुने आङ्ग्रे रुमाल लिए पर्छ भन्न।
अलि नुहाइ धुवाइ नुहाइ धुवाइ गर्ने। चिप्लो छ अझ यो रुमाल त, फाल्टु जा हो क्या। नयाँ देख्नु भइसक्यो भाउजूले मेरो चुन्नीलाई। ल भरिया दाइले बिसाउने भारी। ल हा पुरै तोड तोड चुन्छ के। खै अहिले बरु प्लास्टिकले लौमेर बोरामा पनि बोक्नुपर्छ के हो। दुई बोरा मल बोकेर माइजू थाक्नु भयो। ल बल्ल एक भारी आयो। यसको एक बाटा बोकेको एक भारी भन्ने रे मायाले फेरि, भन्ने रे मायाले फेरि। हे जिन्दगी, बोरैमा चाहिँ पट्टिनु पर्यो। यो बाटामा त अहिले कति बेला हो कति बेला। बोरामा 5 बोरा 5 चोटि लगेपछि सकियो। बोरा फेरि सानो हो र साथी हो, ठुलो चापट बरनको बोरा, दानाको बोरा। ऊ त्यो जाने हो घरको छेउमा, पिङ्क कलरको घरको छेउमा। हेर्नु न, तपाईहरु आफै सानो बाटाको एक बाटा र बोराको एक बोरा बोक्दाखेरि कति फरक छ भनेर हेर्नु त। पछाडि मलको रस चुहियो होला, चिसो चिसो भएको छ। अहिले नुहाइ धुवाइ गरिन्छ। सल त्यो मेरो सल चिप्लो भएर मम्मीसँग साटेको, मम्मीले त्यही मल उठाउनुहुन्छ नि त, त्यही भएर। ल ल ल ल भुमाको भाइरल निम्बु यस्तो मिठो हुन्छ यो निम्बु। अहिले त बच्चै छ सानो सानो, ठुलो हुन्छ यो निम्बु। सम्झना पिरतीको आकाशको बादल खतरा देखिरहेछ। के भन्नुभयो? कहिले सकिने हो त्यो बाटामा बोकेर? पुरा रस चुहियो होइन त। यतापट्टिको खोरमा छ तपाईँले लिने भए। अहिले त हाल्नुहुन्न अरे उहाँहरूले। लग्ने भए यहीँ छ सस्तै भन्नुहुन्छ। हिँड्नु जाऊँ, उही सँगै बोकौँला। बोका बोक्न गाह्रो हुन्छ, चिसो छ नि त, उचाला उचाल गरेर बोकाने के। अहिले झन् पो घाम चर्कियो, अहिले नुहाने। भनेको कहिले हाल्नुभयो त्यो चल्ला हाल्नुभयो रहेछ यहाँ त। ए आजको नयाँ पाहुना पो रहेछ नि त, नयाँ घरको मेम्बर। च्याप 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 च्याप, दाइको कुखुरा, च्याप च्याप च्याप। यो खोरको रहेछ है, आउनुहुन्छ अरे। यो खोरको जाली पो रहेछ, हेर्नु त कस्तो राम्रो।
हो त्यस्तै बनाए पो कुखुरालाई छु भनेर गर्मीहरूलाई
बुमा कलेज जानुलाई आज जान्नु रे?
कलेज जान्न छैन अरू।
ए
आफूले आफू छँदै छैन नत्र म जान भनिकन निस्केको थिएँ। फेरि आफूले त मोल
केमा लिने हो त फेरि उठ्नु, कहाँबाट लिने हो?
अनि बोराबाट
बोकेर उठ्नु टाढाबाट।
त्यहाँ त आफू मोल माग्न गएछ, म पनि मोल माग्न।
खै अब घर जाने, भात खाने, नुहाइ धुवाइ गर्ने, भोलि आने।
नाम्लो चाहिँ बत्तारिसक्यो। माइकल ज्याक्सन भएछ नि हाम्रो मम्मी त। मम्मी यता हेर्नु। ल आजलाई यति भयो। 7-8 बोरा बोकियो, 5 बोरा बोक्ने भनेको 5 बोरा भन्दा धेरै गएछ रे। उफ। सकियो साथीहरू, मूल बोकेर 1-2 बोरा निकालेर सुकाउनु भएको छ। अब भोलि बोक्ने, सुकेपछि बोक्ने हो रे। अब नुहाइ धुवाइ गर्ने, खाना खाने, आराम गर्ने, रेस्ट गर्ने। खाने भएछ र घर आइयो। अलि बेलुका छर्ने हो मम्मी, पानी आएन भने, पानी आएन भने अलि बेलुका छर्ने हो। तयार। त्यही मोल हुन्छ क्या। नुहाउन जानु पर्यो अब बाथरुममा, बाहिर घाममा बस्न सकिन्न। सकिँदैन हजुर, सकिँदैन हजुर। हो फाइनली म कोठामा आइपुगेँ साथीहरू। आजको भिडियो यतिसम्म छ। तपाईहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मेरो भिडियोलाई like, share, subscribe, like, comment and share, subscribe गरेर माया गरिदिनु होला। अर्को भिडियो लिएर आउने कोसिस गर्नेछु। सो अहिलेलाई यति नै। हस्त, बाई बाई।